आगामी निर्वाचनलाई निष्पक्ष र भयरहित बनाउन गृह मन्त्रालयले सुरक्षा घेरा कसिलो पारेको छ। देशभरका 10,967 मतदान स्थलमध्ये 3,680 केन्द्रलाई अति संवेदनशील सूचीमा राखेर एक महिना अघिदेखि नै कडा निगरानी सुरु गरिएको छ। विशेष गरी मोरङ, झापा र सुनसरी सहित कोशी प्रदेशका 439 केन्द्रमा अतिरिक्त सुरक्षा सतर्कता अपनाइएको छ। सुरक्षा चुनौतीका आधारमा केन्द्रहरूलाई 3 तहमा वर्गीकरण गरी नेपाल प्रहरी र सशस्त्र प्रहरीको टोली स्थलगत अनुगमनमा खटिएका छन्। वडा तहसम्म राजनीतिक समन्वय गरी मतदातालाई सुरक्षित वातावरणमा मतदान गर्ने सुनिश्चितता प्रदान गर्न सरकार प्रतिबद्ध देखिएको छ। मोरङ क्षेत्र नम्बर 1 मा यसपटक चुनावी प्रतिस्पर्धा निकै रोचक बनेको छ। 17 जना उम्मेद्वार मैदानमा उत्रिएको यस क्षेत्रमा पुराना हस्ती र नयाँ अनुहारबीच भिडन्त हुँदैछ। नेपाली काङ्ग्रेसका 50 वर्षीय खड्गबहादुर फागो र नेकपा एमालेका 64 वर्षीय घनश्याम खतिवडा मुख्य प्रतिस्पर्धामा देखिन्छन् भने नेकपाका कुलप्रसाद साम्बा पनि बलियो दावेदार रहेका छन्। यस क्षेत्रमा 70 वर्षीय पूर्णबहादुर वाइबा तामाङ सबैभन्दा ज्येष्ठ उम्मेद्वारका रूपमा राप्रपाबाट चुनावमा लड्दैछन् भने रासोपाका यज्ञमणि नेउपाने युवा मत तान्ने दाउमा रहेका छन्। महिला उम्मेद्वारहरूको पनि राम्रो उपस्थिति रहेको यस क्षेत्रमा कसले बाजी मार्ला भन्ने कौतूहलता बढेको छ। सुनसरी क्षेत्र नम्बर 3 मा फेरि एकपटक राजनीतिको हेभिवेट भिडन्त सुरु भएको छ। 3 दशकसम्म एकछत्र राज गरेका विजय कुमार गच्छदार र उनलाई पछिल्लो निर्वाचनमा पराजित गरेकी नेकपा एमालेकी भगवती चौधरी बीचको यो लडाईँ अस्तित्वको लडाईँ बनेको छ। झिनो मतान्तरको इतिहास बोकेको यस क्षेत्रमा गच्छदार आफ्नो विरासत जोगाउने अन्तिम प्रयासमा रहेका छन् भने चौधरी आफ्नो प्रभाव कायम राख्ने दाउमा रहेकी छिन्। तर यसपटक रासोपाका अशोक चौधरीको उदयले दुवै पुराना खेलाडीलाई चुनौती थपिदिएको छ। 1,34,000 मतदाता रहेको यो क्षेत्रमा सहानुभूति र विकासको एजेन्डा कसको पक्षमा जान्छ त्यो भने हेर्न बाँकी नै छ।